नवराज विकसँगै एकजना शाही थरका युवाले पनि ज्यान गुमाउनु भएको छ, जो नवराजको पक्षमा लागेर कथित बेहुली लिन जानुभएको थियो।
मारिएको हो।
यदि दलितको अथवा चाहिँ जातीय इस्यु मात्रै हुन्थ्यो भने नवराज विकले दलितको फौज लिएर जानुपर्ने नि, त्यहाँ गैर दलितको फौज लिएर किन जानुभयो त?
तपाई विष्णुजी, तपाई एउटा बाहुन हो। त्यहाँ जुन खालको षड्यन्त्र गरी कुटी कुटी जुन मान अमानवीय तरिकाले हत्या गरेर भेरीमा फालिएको छ।
तपाईँको पहिलो प्राथमिकता के, दलित समुदाय कि पार्टी?
हामी पार्टीभन्दा अगाडि दलित हौँ, हामी दलित थियौँ, अहिले पनि दलित छौँ। मेरो पार्टीको कुनै नेताले दलितमाथि गरेको विभेद, अन्याय, अत्याचार गर्छ भने त्यो पार्टी हामीलाई चाहिँदैन क्या,
त्यो त बाहुन बोल्यो भन्नु होला, मैले बोलेको होइन। तपाईँ स्ट्याटस हेर्नुहोस्, विश्वकर्मा समुदायका मान्छेहरूले के भन्नुभएको छ भने स्पष्ट आफ्नो जात खुलाएर कामीले बनाएको खुकुरीमा अब सान लगाएर छप्काउने बेला आएको छ भनेर भन्नुभएको छ। धेरैजनाले भन्नुभएको छ भने अब दलित समुदायले हतियार उठाउनै पर्ने आवश्यकता हो त राधिकाजी?
शङ्का छैन।
शङ्का छैन, शङ्का छैन होइन त? दर्शकवृन्द, यहाँहरूलाई पुनः स्वागत गर्न चाहन्छु। हामी रुकुमको जातीय विभेद प्रष्ट देखिने गरी भएको नरसंहारको विषयलाई लिएर बहसमा छौँ। यो घटनासँग सरोकार राख्नुहुन्छ, उहाँहरूको भर्सन हामीले लिइसकेपछि अब यसलाई राजनैतिक एङ्गलबाट पनि इस्यु उठाउन पर्ने आवश्यकता महसुस गरेर हामीले डिसिएम राधिका परियारसँगको यो राजनैतिक इस्युलाई उठाउन चाहन्छौँ। राधिकाजी, राजनैतिक व्यक्तित्वको हिसाबले नेकपाले यो रुकुमको घटनालाई कसरी हेरेको छ?
धन्यवाद यहाँले जुन प्रश्न गर्नुभएको छ। सर्वप्रथम त म जुन रुकुममा भएको जुन घटना छ त्यो घटनाप्रति म खेद प्रकट गर्न चाहन्छु। र तपाईँले जुन प्रश्न गर्नुभयो, यो जुन हुनै नहुने, हुनै नसक्ने घटना जुन रुकुममा भएको छ, जुन सोच्न पनि नसकिने घटना जुन रुकुममा भएको छ, जो हामीले कल्पनासम्म पनि गर्न नसक्ने जुन घटना रुकुममा भएको छ, त्यो घटनाप्रति यति बेला सिङ्गो देश आक्रोशित छ। र त्यो सँगसँगै यति बेला नेपाल कम्युनिस्ट पार्टी पनि त्यो घटनामा केन्द्रित छ र पार्टीले गर्न पर्ने सबै त्यहाँको स्थानीय पार्टीले छानबिन समिति गठन गरेको छ। पार्टी पनि त्यो घटनामा चाहिँ अत्यन्तै चिन्ता र चासोको साथ लागेको छ। त्यो एउटा कम्युनिस्ट पार्टीको सदस्य हुनुको नाताले हाम्रो पार्टीभित्र कुनै खालको जातीय विभेद हुन हुँदैन र जातीय विभेद गर्नेहरूलाई पनि एउटा सामान्य सदस्यता पनि खारेज गर्ने पार्टीको विधान छ। त्यो विधान अन्तर्गत रहेर त्यो घटनाप्रति पार्टी अत्यन्तै गम्भीर र चिन्तित छ। त्यो घटनाको विषयमा पार्टीले गर्न पर्ने सबै क्रियाकलापहरू र सबै एक्सन हामीले अथवा पार्टीले लिनेछ र त्यो घटनाका दोषीलाई पार्टीको तर्फबाट सहयोग गर्न त्यहाँको सुरक्षा निकायलाई, त्यहाँको हरेक निकायलाई चाहिँ त्यो घटनाप्रतिका दोषी र पीडितहरूलाई न्याय दिलाउनको लागि सम्पूर्ण कुराहरू अगाडि बढाउनेछ, लगाउँछ पार्टी।
सम्पूर्ण शक्ति तपाईँहरूले लगाउनुहुनेछ। घटना घटेको आज कति दिन भयो ज्ञात छ तपाईँलाई?
घटना जेठ 10 गते साँझ 5 र 6 बजेको बिचको घटना भनेर जुन बाहिर आएको छ, मैले त्यहाँको साथीहरूसँग पनि समन्वय गरेको छु, कुरा गरेको छु। जुन छानबिन समितिको संयोजक हुनुहुन्छ उहाँसँग पनि मेरो कुरा भएको छ र हामी अत्यन्तै चिन्ताका साथ हामी लागेका छौँ। पार्टी, यहाँको पार्टी सबै लागेको छ, यहाँको दलित सङ्गठन, यहाँका सङ्घ संस्था, अधिकार कर्मीहरू सबै लाग्नु भएको छ। त्यो घटनामा कुनै दोषी नउम्कियोस् र कुनै निर्दोष नफसोस् र पीडितहरूले जुन न्याय पाउन कुनै कसुर बाँकी चाहिँ पार्टीको तर्फबाट राख्दैन।
राधिकाजी, जस्तो तपाईँको पार्टीले अथवा तपाईँको दलित मुक्ति मोर्चा अथवा चाहिँ नाम अहिले परिवर्तन गर्नुभएको हुनसक्छ, दलित मुक्ति सङ्गठनबाट सो घटनाको विरोध गर्दै विज्ञप्तिसम्म निकाल्ने कष्ट गर्नुभयो कि भएन?
दलित मुक्ति सङ्गठन,
विज्ञप्ति निकाल्नु भएको छ?
मलाई तपाईँले जो प्रश्न गर्नुभएको छ, हिजो मात्रै केन्द्रीय दलित मुक्ति सङ्गठनले केन्द्रका सहसंयोजक बमबहादुर विश्वकर्माको हस्ताक्षर सहितको विज्ञप्ति आएको छ, त्यसलाई हेरिदिनु होला। त्यसै गरी रुकुम जिल्लाकै पूर्व खेलकुद मन्त्री दलजित शेर्पाईले अहिले सङ्गठनको सह इन्चार्ज हुनुहुन्छ, उहाँले प्रत्यक्ष त्यो घटनाको चाहिँ अपडेट गरिराख्नु भएको छ। त्यो अनुसारको त्यो घटनामा सबै लाग्नुहोस् भनेर हामीलाई निर्देशन गर्नुभएको छ।
सो राधिकाजी, 2/3 कम्युनिस्टको सरकार छ, तपाईँ एउटा कम्युनिस्टको इमान्दार प्रतिबद्ध कार्यकर्ता हुनुहुन्छ, यसमा कुनै शङ्का छैन, शङ्का छैन, शङ्का छैन होइन त?
शङ्का छैन।
भने भोलि बिहान तपाईँकै सरकारले सो घटनाको विषयलाई लिएर हल्का टिप्पणी गरेको छ, त्यो तपाईँलाई थाहा छ नि, जानकारी छ नि?
प्रधानमन्त्री त बोल्दै बोल्नु भएन, अन्य संसदहरू मन्त्रीहरू बोले तापनि के छ भन्दाखेरि त्यसलाई सेटलमेन्ट गराउने भनौँ न त्यो एङ्गलबाट चाहिँ बोल्नु भएको छ। यदि नेपाली दलितहरूको आशा भरोसा जसरी चाहिँ आन्दोलनलाई कडा रूपमा चाहिँ लग्नुपर्छ भन्ने छ, तपाईँकै पार्टीको कारणले गर्दाखेरि यो आन्दोलन कमजोर भयो भने
को नेताको दृष्टिकोण के हुन्छ, कसले त्यो घटनालाई कसरी बुझेको छ, उसको कुरा व्यक्तिको कुरामा जवाब दिन सक्दिनँ। तर एउटै कुरा पार्टीको कुरा हो, घटनाप्रति पार्टी जिम्मेवार छ। जुन पार्टीले चाहिँ त्यो घटनालाई तोडमोड अथवा सत्यतालाई लुकाउने कुरा, वास्तविकतालाई चाहिँ छिपाउने कुरा जुन कसैले गर्छ भने पार्टीले त्यो व्यक्तिलाई कारवाही गर्नुपर्छ र पार्टी त्यस्ता व्यक्तिका विरुद्धमा लाग्नुपर्छ भन्ने मलाई लाग्छ।
तपाईँको पहिलो प्राथमिकता के, दलित समुदाय कि पार्टी?
हामी पार्टीभन्दा अगाडि दलित हौँ, हामी दलित थियौँ, अहिले पनि दलित छौँ। र पार्टी
यदि तपाईँको पार्टीले यो घटनाबाट तपाईँलाई ड्रब्याक गर्न खोज्यो भने, यदि ड्रब्याक गर्न खोज्यो भने तपाईँ पार्टी परित्याग गर्न सक्ने अवस्थामा पुग्न सक्नुहुन्छ, त्यो निर्णय गर्न सक्नुहुन्छ?
एउटा सब गर्नै सक्दैन, गर्नै सक्दैन। यो तपाईँले यो प्रश्न गरिरहँदाखेरि मेरो पार्टीको कुनै नेताले दलितमाथि गरेको विभेद, अन्याय, अत्याचार गर्छ भने त्यो पार्टी हामीलाई चाहिँदैन क्या। हामीलाई त अधिकार चाहिएको छ, मुक्ति चाहिएको छ, नेता चाहिएको छैन। पार्टीले चाहिँ दलित समुदायका लागि के निर्णय गर्न सक्छ र दलित समुदायहरूको लागि के अधिकार प्राप्त गर्न सक्छ भन्ने कुरासँग हामी जोडिएका छौँ। पार्टी नेतासँग मात्रैको कुरा होइन।
जस्तो यो रुकुमको घटनालाई उठाउने सवालमा अन्तर पार्टी समन्वय तपाईँहरूको हुन सक्ने अवस्था छ कि छैन?
र छ, मलाई लाग्छ राष्ट्रमा पनि केन्द्रमा पनि त्यो दलित समन्वय समिति छ, सबै दलित राजनीतिक त्यो प्रतिनिधिहरूको साझा सङ्गठन छ। आज हामीले दाङमा पनि दलित अधिकारकर्मीहरू, दलित सङ्घ संस्था, दलित राजनीतिक पार्टीका प्रतिनिधिहरू बसेर हामीले एउटा निर्णय र आन्दोलनको सुरुवात गरेका छौँ। र त्यो बन्नै नसक्ने भन्ने होइन, त्यसको नेतृत्व अझै सरकारमा रहेको पार्टी र सरकारभित्र रहेको पार्टीको दलित सङ्गठनले गर्नपर्छ भन्ने मेरो माग छ।
जस्तो विभिन्न कालखण्डहरूमा सबै हतियार उठाएका पार्टीहरू छन्, जस्तो नेपाली कङ्ग्रेसले पनि 2007 सालमा उठायो, त्यस पछाडि पनि उठायो, तत्कालीन नेकपा एमाले पनि उठायो भने तत्कालीन नेपाल कम्युनिस्ट पार्टी माओवादीले पनि 10 वर्ष सशस्त्र द्वन्द्व समेत गरेर ल्याइएको सङ्घीय लोकतान्त्रिक गणतन्त्र हो यो। अहिले पनि दलित समुदायहरू के भन्दैछन् भने हाम्रो मुक्ति भएको छैन, त्यसको ज्वलन्त उदाहरण यो रुकुमको घटना हो भने अझै पनि हतियार उठाउन बाँकी रहेको छ।
हो,
अथवा त्यो सामाजिक सञ्जालमा अहिले तपाईँहरूकै समुदायका मान्छेहरूले भन्नुभएको छ, यो त बाहुन बोल्यो भन्नु होला, मैले बोलेको होइन, तपाईँ स्ट्याटस हेर्नुहोस्, विश्वकर्मा समुदायका मान्छेहरूले के भन्नुभएको छ भने स्पष्ट आफ्नो जात खुलाएर कामीले बनाएको खुकुरीमा अब सान लगाएर छप्काउने बेला आएको छ भनेर भन्नुभएको छ। धेरैजनाले भन्नुभएको छ भने अब दलित समुदायले हतियार उठाउनै पर्ने आवश्यकता हो त राधिकाजी?
परिस्थितिले माग गर्छ, त्यो
माग त गरिसक्यो त।
परिस्थितिले मागेसम्म त्यो असम्भव भन्ने कुरा छैन। यो मुद्दा सिङ्गो सीमित दलितको मात्र मुद्दा नभएर सिङ्गो देशको मुद्दा बन्नपर्छ, सिङ्गो राष्ट्रको मुद्दा बन्नपर्छ। रुकुम घटना कुनै दलितको इस्युको कुरा होइन, सिङ्गो मानव मुक्तिको लागि चाहिँ यो आन्दोलन बन्नपर्छ। र जुन हामीले एउटा आवेग, हामीलाई एउटा आक्रोश, हामीलाई आक्रोश बढेको छ यति बेला, जुन रुकुम घटनाले हामीलाई एउटा पीडा, असह्य पीडा दिएको छ, इतिहासमा सबैभन्दा बर्बरपूर्ण तरिकाले दलित समुदायमाथिको युवाहरूलाई अथवा विभिन्न बहानामा अथवा प्रेमको बहानामा होस् अथवा हरेक खालले चाहिँ जुन प्रपञ्च रचेर त्यहाँ जुन खालको षड्यन्त्र गरी कुटी कुटी जुन मान अमानवीय तरिकाले हत्या गरेर भेरीमा फालिएको छ, त्यसका विरुद्धमा दलित समुदाय मात्र होइन, एक यति बेला नेपाली समुदाय नै अथवा नेपाल नै त्यसका विरुद्धमा लड्ने बेला आएको छ, दलितको मात्रको कुरा होइन।
यस्तो जवाब त तपाईँले एक प्रकारले मैले जुन प्रश्न यहाँलाई सोध्ने एउटा मेन्टालिटी बनाएको थिएँ त्यसको जवाब तपाईँले दिइसक्नु भएको छ, तर म त्यो प्रश्नलाई फेरि पनि गर्न चाहेँ। टिपिकल्ली भनिदिनु होला, यसलाई घुमाएर नबोलिदिनु होला प्लिज, किनभने स्पष्टता खोजेको छ क्या नेपाली समाजले अहिले, स्पष्टता होइन।
तपाईँले भन्न खोजेको कुरा मैले बुझेँ।
सुन्नुहोस्, जस्तो जातीय घटना नै हो यो, तपाईँलाई के लाग्छ? बिल्कुल जातीय घटना हो,
विशुद्ध जातीय घटना हो यो। यो कुनै अरू कुनै कारणै त्यही हो, कुनै त्यो अरू कुनै केही होइन।
जातीय विभेद, जातीय छुवाछुतकै कारणले भएको घटना हो।
अहिले विविध जुन घटनालाई बङ्ग्याउन खोजिँदैछ, जुन सत्यतालाई लुकाउन खोजिँदैछ, त्यो विरुद्धमा हामी लड्छौँ। यो विशुद्ध जातीय घटना नै हो, विभेदको घटना नै हो।
तर राधिकाजी, एक नवराज विकसँगै एकजना शाही थरका युवाले पनि ज्यान गुमाउनु भएको छ, जो नवराजको पक्षमा लागेर कथित बेहुली लिन जानुभएको थियो।
दलित भएकै कारणले उसलाई मारिएको हो।
यदि दलितको अथवा चाहिँ जातीय इस्यु मात्रै हुन्थ्यो भने नवराज विकले दलितको फौज लिएर जानु पर्ने नि, त्यहाँ गैर दलितको फौज लिएर किन जानुभयो त?
तपाईँ
आखिर दलितलाई त सपोर्ट त गरेको छ नि।
विष्णुजी, तपाईँ एउटा बाहुन हो, तपाईँ दलितको आवाज बोल्नुहुन्छ। नवराजलाई न्यायका लागि जुन अरू गैर दलित युवाहरूले साथ दिनुभयो, उहाँहरू पनि दलित आन्दोलनका निमित्त दलितहरूको न्यायका लागि लड्नु भएको भन्ने कुरा हामी बोल्न सक्छौँ।
भनेपछि तपाईँले शहीदको माग गर्दै हुनुहुन्छ, सांस्कृतिक ती मृतक जति पनि भाइहरू हुनुहुन्छ उहाँहरूलाई सांस्कृतिक रूपान्तरणको क्रममा गरिएको हत्या भएको कारणले गर्दाखेरि उहाँहरू सांस्कृतिक शहीद हुन लायकको हुनुहुन्छ, क्राइटेरिया पुग्छ।
जति पनि हुनुहुन्छ क्राइटेरिया चाहिँ यो कुरा राज्यले पुर्याउने कुरा हाम्रो माग छ। त्यो नपुर्याएसम्म आन्दोलनले पनि स्थगित आन्दोलन हुन सक्दैन। त्यो जुन तपाईँले भन्नुभएको छ नि, अरू गैर दलितका युवाहरूले जुन रगत बगाउनु अथवा ज्यान गुमाउनु भएको छ, त्यो जुन न्यायका लागि गुमाउनु भएको छ, जुन दलित समुदायलाई न्याय दिनका लागि उहाँले चाहिँ जुन सभ्य मान्छेहरू हुनुहुन्छ उहाँहरूलाई चाहिँ नभएर त्यो घटनामा मृत्यु हुने सबैलाई भन्नुहोस् न, जुन घटना जातीय विभेदका कारण घटेको छ, तर आन्दोलनले चाहिँ उहाँहरूलाई कस्तो माग गरेको छ भने चाहिँ सांस्कृतिक रूपान्तरणको आन्दोलन हो। अहिले पनि विभागका नाममा जातीय रूपमा चाहिँ जुन विभेद गरिएको छ, त्यो एउटा जातीय आन्दोलन पनि एउटा सांस्कृतिक आन्दोलन हो। जब मान्छे बदलिनुभन्दा पहिला उसको सोच बदलिन पर्यो, त्यो सोच बदल्ने आन्दोलनमा उहाँहरूले जुन ज्यान गुमाउनु भएको छ, उहाँहरू ज्यान गुमाउने सबैजनालाई चाहिँ सांस्कृतिक शहीद घोषणा गर्नपर्छ, हाम्रो माग हो।
यस्तो राधिकाजी, यो आन्दोलनमा गैर दलितहरू अथवा तपाईँहरूले भन्ने गरेको शब्दमा चाहिँ बाहुन क्षेत्रीयहरूको सहयोगको आवश्यकता तपाईँहरू देख्नुहुन्छ कि देख्नुहुन्न?
विष्णुजी, तपाईँले पटक पटक प्रश्न राम्रो गर्नुहुन्छ। समाज चलाउनको लागि एउटा समुदायले मात्रै चलेको छ र? तपाईँ यो प्रश्न गर्नुहोस्, समाजमा एउटा समुदाय मात्रै छ र? समाजमा सबै समुदाय छ। समाजलाई समावेशी समानुपात एउटा समानतामूलक समाज निर्माणका लागि, समानतामूलक देश निर्माणका लागि त्यो सबै समुदायको त्यत्तिकै भूमिका रहन सक्छ। यो रुकुम आन्दोलनका निमित्त, रुकुम घटनाका लागि सबै एउटा यो समानतामूलक सोच हुने मान्छे, सकारात्मक सोच हुने मान्छेलाई आज सबै छेत्रीलाई, बाहुनलाई अनि ठकुरीलाई भन्नुहोस् न, दलितको कुरा त नगरौँ, सबै मान्छेलाई यो घटनाले छोएको छ। यो घटनाप्रति सबैले खबरदारी गर्न आवश्यक छ। यो घटनाका दोषीहरूलाई सजाय दिन र पीडितलाई न्याय दिनको लागि सबैको ऐक्यबद्धताको आवश्यकता छ।
यस्तो राधिकाजी, यो घटनाले अबको परिदृश्यमा, राजनैतिक परिदृश्यमा र सांस्कृतिक तथा सामाजिक रूपान्तरणको सवालमा पक्ष ठ्याक्कै दलितको मुक्ति हुनपर्छ भन्ने सम्पूर्ण पक्ष एकातिर र दलित दलित नै हुन्, यिनीहरूलाई चाहिँ दबाएर राख्नुपर्छ भन्ने पक्ष अर्कोतिर, अर्थात् नेपाली समाज दुई भागमा विभक्त हुनपर्ने आवश्यकता हो वा तपाईँहरूले माग गर्नुहुन्छ न्यायको, त्यो न्याय सरकारले दिन्छ र यसलाई चुपचाप राखिन्छ, के मान्नुहुन्छ?
मलाई समाज विघटित हुनपर्छ भन्ने त लाग्दै लाग्दैन। तपाईँको प्रश्न छ नि, न्याय दिने अथवा नदिने दुईटा खेमा हुन सक्छ। मलाई लाग्छ देश एक ढिक्का भएर अन्यायका विरुद्ध लड्ने बेला कहाँ दुईटा कुरा गर्ने? देश एक ढिक्का, सरकार एकता, सबै नागरिकहरू एकता, मानव अधिकार, त्यसपछि अधिकार कर्मीहरू, दलित अधिकार कर्मीहरू, हरेक मान्छेहरूको एउटै आवाज हुनपर्छ कि विभेदको अन्त्य हुनपर्छ। अबदेखि विभेदका कारणले कुनै दलित मर्न पर्ने छैन। यो खालको चाहिँ मानसिकताका रूपमा देश ऐक्यबद्ध हुनपर्छ भन्ने मेरो।
यस्तो रुकुममा, जाजरकोटमा, दैलेखमा यस्ता घटनाहरू प्राय भइरहन्छन्। कुनै व्यक्तिले चुलो छोएको न्युमा मारिएका छन्, कुनै जनप्रतिनिधि, दलित महिला जनप्रतिनिधि माया प्रेमको नाउँमा मारिएका छन् र यो पछिल्लो घटना पनि यस्तै एक प्रकारको घटनाले मारिएको अवस्था छ भने रुकुममा प्रतिनिधि सभाको हिसाबमा, राष्ट्रिय सभाको हिसाबमा, प्रादेशिक सभाको हिसाबमा, स्थानीय सरकारको हिसाबमा प्रचण्ड बहुमतसहित नेपाल कम्युनिस्ट पार्टीको राज छ। त्यहाँ रुकुम जिल्लालाई छुवाछुत मुक्त समेत घोषणा गरिएको छ। कतै तपाईँको आफ्नै पार्टी फेल्योर भएको त होइन? अरूलाई औँला उठाउनु भन्दा नेपाल कम्युनिस्ट पार्टी तत्कालीन नेकपा एमाले र नेकपा माओवादी नै फेल भएको, तपाईँहरूकै कारणले गर्दा यो घटना सिर्जना भएको हो। किनभने समाजलाई गहिरेर त्यसको रुटसम्म नबुझेरै तपाईँहरूले घोषणा गरिदिनु भयो। यस कारणले अन्ततः ती औँलाहरू नेकपातिरै फर्किएका पो छन् कि तपाईँहरू नै कतै न कतै दोषी हो कि त्यस्तो लाग्दैन?
विष्णुजी, तपाईँले प्रश्न गरिरहँदा यति बेला छुवाछुत मुक्त राष्ट्र घोषणा भएको छ। रुकुमको कुरा मात्रै होइन, देश नै छुवाछुत मुक्त भएको छ, धर्मनिरपेक्षता भएको छ, गणतान्त्रिक व्यवस्था देशमा छ। यति बेला कम्युनिस्टको सरकार छ। यति बेला सरकारमा भएको पार्टीलाई सबैले खबरदारी गर्न आवश्यक छ। हामी पनि गर्छौँ। सरकारको पार्टीभित्रको एउटा सदस्य म पनि हुँ। यति बेला सरकारको तर्फबाट अथवा पार्टीको तर्फबाट त्यो घटनालाई गम्भीर रूपमा लिनुपर्छ। त्यो कुनै माओवादीसँग, पूर्व माओवादीसँग जोड्यो अपराधीहरू कुनै पार्टीका हुँदैनन्। मलाई लाग्छ अपराधीहरू कुनै भेगका हुँदैनन्। अपराधी भनेको अपराधी नै हुन्छ। अपराधीलाई कुनै पनि कानुनले छुट दिँदैन, अपराधीलाई कुनै कानुनले सहयोग पनि गर्दैन। त्यस कारणले त्यो पूर्व माओवादीहरू अथवा तपाईँ फिल भएको अथवा फेल भएको भन्ने जुन प्रश्न गर्नुभएको छ, मलाई लाग्छ त्यो घटना नजन्मिएको भए तपाईँसँग मैले यो बोल्ने अवसर पाउँदैन थिएँ। तर के माओवादीको कारणले, हिजो जनयुद्धको कारणले त्यो घटना घट्यो भन्ने होइन, तर थुप्रै घटनालाई, थुप्रै विभेदको अन्त्य जनयुद्धले गरेको हो। जनयुद्धबाट केही अपराधहरू अथवा जनयुद्धको नाममा अथवा जनयुद्धले हाम्रो चेतना उठाएको हो, नउठाएको होइन। आज रुकुमको घटनाका विरुद्धमा बोल्न सक्ने थुप्रै दलितहरू हुनुभएको छ, यो जनयुद्धले गरेको हो।
यस्तो पीडित जिल्ला र पीडक जिल्ला दुवै जिल्लाहरूलाई र समग्र दलित आन्दोलनलाई केही सन्देश छ राधिकाजी?
मलाई लाग्छ यो छुवाछुत मुक्त राष्ट्र घोषणा भएको अवस्थामा पनि मलाई लाग्छ धन्नै धन्नै एक दशक भइसक्यो। एक दशकको बिचमा हजारौँ हजार तपाईँको चाहिँ विभेदका घटनाहरू आएको छ, तर ती सबैभन्दा इतिहासकै क्रूर घटना रुकुम घटना हो। र मलाई लाग्छ अबदेखि यस्ता कतिसम्म दलितहरूले विभेदका कारणले मर्न पर्ने, प्रेम गरेका कारणले मर्न पर्ने, जो बोक्सीका आरोपमा कति दिनसम्म दलित महिलाहरू मर्न पर्ने, जुन धारो छोएको आरोपमा कति दिन महिला के अरे दलितहरू मर्न पर्ने, यी घटनाहरूको सधैँका लागि अन्त्य गर्ने कुरा चाहिँ कानुनी व्यवस्था हुँदा हुँदै पनि नभएको महसुस हामीलाई भएको छ। आज हाम्रा लागि कानुनै छैन कि भन्ने हामीलाई एउटा पीडा भएको छ। जुन 2072 को संविधानले सबै व्यवस्था गर्दा गर्दै पनि फेरि पनि घटनाहरूलाई त्यो घटनालाई कतै नबङ्ग्याइयोस्, सत्यतालाई नलुकाइयोस् र आज रुकुममा घटेको घटना अब कुनै इतिहासमा पनि नघटोस्, हामी त्यो आशा गरौँ, त्यो भरोसा गरौँ। हामी आशा गर्ने मानव हो, हामी सकारात्मक सोच्ने मान्छे हो। त्यस कारणले त्यो घटना कुनै बेला पनि नदोहोरियोस् भन्ने म सन्देश दिन चाहन्छु। र अर्को कुरा, जुन घटनाका दोषीहरू छन्, मलाई लाग्छ त्यहाँ वडा अध्यक्षसम्म संलग्नता भएको भन्ने हामीले बुझेका छौँ। र दोषी जो सुकै होस्, दोषी प्रधानमन्त्री किन नहोस्, त्यसलाई पनि कानुनले छोड्नु हुँदैन। दोषीलाई कारवाही हुनपर्छ, निर्दोष नफसोस् र पीडितले क्षतिपूर्ति सहितको न्याय पाउन् र तिनीहरूलाई एउटा सांस्कृतिक शहीद घोषणा गरियोस् र परिवारलाई उचित क्षतिपूर्तिको व्यवस्था गरियोस्। यदि त्यो गर्न सकिँदैन भने देशको मोड अथवा रुकुमले अर्कै घटना अथवा अर्कै त्यो घटनालाई अर्कै मोड लिन सक्छ। यो हाम्रो चेतावनी र खबरदारी छ।
धन्यवाद राधिकाजी।
धन्यवाद छ।
जिल्ला कार्य समितिका सदस्य राधिका परियार मृतकहरूलाई सर्वस्वसहित उचित न्याय र क्षतिपूर्तिको माग गर्दै।